समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
रमेशजी, स्वागत छ यहाँलाई समाचारपार्टी.कममा।
हजुर, धन्यवाद छ।
बधाई छ यहाँलाई। यहाँ चाहिँ पहिलो जो चन्द्रमामा जग्गा पाउने, चन्द्रमाको जग्गाको मालिक बन्ने पहिलो नेपाली बन्नुभएछ, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ। नेपालको पनि नाम राख्न सफल हुनुभएछ।
हजुर, स्वागत छ।
अहिले कस्तो महसुस भइरहेछ यहाँलाई?
अब महसुसमा तपाईँको के छ भन्दा छ नि, एउटा नेपालीको एउटा गौरवको कुरो हो, नेपाल र नेपालीको सबभन्दा पहिलो कुरो त्यो हो।
हजुर।
तर यति गौरवता प्राप्त गर्नुको लागि एउटा जति एक्सर्साइज मैले गर्नु पऱ्यो, मैले छोटो समयमा नै यो एक्सर्साइज पाएँ।
आहा आहा।
किनभने एउटा भदाबाट एउटा नलेज पाउन साथ मैले इन्टरनेटबाट सबै चाहिँ मैले स्टडी गरेर आएको हो।
हजुर
त्यसपछि अब अलिकति के छ भन्दा त्यसपछि छोरोबाट पनि मलाई सहयोग भयो किन पेमेन्ट सिस्टममा।
हजुर। आहा
त्यसले गर्दा चाहिँ यदि मान्छेमा इच्छा शक्ति भयो भने म मात्र होइन, उदाहरणको लागि मैले दिनु खोजेँ जस्तै हाम्रो अब देशभरि बिजुली दिइराख्नु भएको छ कुलमान घिसिङज्यूले।
आहा। हजुर
त्यस्तै गरी तपाईँको चाहिँ अब यो यस्तै विभिन्न व्यक्तिहरू छन्, उहाँहरूले गर्दा चाहिँ के छ भने देशको जस्तोसुकै परिस्थिति भए तापनि हामी नेपाली र नेपालको गौरव बढाउनमा अगाडि बढाइरहेका छौँ।
हजुर। आहा। हजुर हजुर।
यही लक्ष्य लिएर चाहिँ अब मैले अझै पनि आशा राखेको छु कि यो मैले धेरै यो चाहिँ आर्टिकलहरू पढेर चाहिँ अब तपाईँको 8-10 वर्षभित्रमा चाहिँ यो पब्लिक ट्रान्सपोर्ट बनाउने प्लान भइरहेछ यो।
हजुर।
र त्यो समय आयो भने, त्यो समयभित्रमा आफूले मौका पायो भने एउटा देशको चाहिँ राष्ट्रिय झन्डालाई स्थापित गरेर एउटा नेपाल र नेपालीको गौरवलाई चाहिँ विश्व सामु चिनाउने एउटा दृढ इच्छा लिइरहेको छ।
जस्तो यहाँले चाहिँ सर्वप्रथम आफ्नो रिलेटिभ्सबाट थाहा पाउनुभयो, त्योभन्दा अगाडि हजुरको दिनचर्या कसरी चल्थ्यो, तपाईँ त्यो कुन पेसा व्यवसायमा हुनुहुन्थ्यो होइन, त्यो कुरा थोरै तपाईँको चाहिँ अलिकति ब्याकग्राउन्डको विषयमा नि भनिदिनुहोस् न।
हजुर, अब मैले मेरो पेसाको नाममा के छ, म एउटा अब स्वतन्त्र एउटा फ्रिल्यान्सर, एउटा नेपालीहरू विदेशमा चाहिँ यदि कोही नेपालीहरू विदेशमा चाहिँ एक्जिबिसनमा जान चाहन्छन् भने उनीहरूको लागि मैले मिलाइदिने व्यवस्था मिलाइदिने एउटा कार्य गरिरहेको हो।
हजुर। आहा।
र त्यस्तो कुनै अफिस भन्नु होइन कि एउटा फ्रिल्यान्सरको हिसाबबाट काम गरिरहेको हो।
हजुर हजुर। त्यही बिचमा यहाँलाई चाहिँ आफ्नो रिलेटिभ्स भान्जाले चाहिँ यस्तो छ भनेर भन्नुभयो, जो नासामा काम गर्नुहुन्छ हो?
नासा होइन कि यो तपाईँको यो नास्ट भयो नेपालको जुन छ नि,
हजुर।
नास्टमा चाहिँ नास्टमा काम गर्ने होइन कि नास्टको चाहिँ मेम्बर हो।
ए हजुर हजुर
अब यी कुरा भनेको के छ भने मुख्य तपाईँले भने इच्छा शक्तिको कुरा हो। इच्छा भयो अब बच्चादेखि चाहिँ अब आफूले सुनेको अब आकाशमा आफूले देखिया पनि हुनाले इच्छा यसो कुरा गर्दा चाहिँ कुरै यसको हो बिक्री गरिरहेको छ भन्ने कुरो थाहा पाएपछि अनि त्यसपछि कसरी बिक्री गरिरहेको छ, कहाँबाट गरिरहेको छ, कहिले गरिरहेको छ, कति पैसा लाग्छ, त्यो सबै स्टडी चाहिँ अनि पर्सनली आफैले गरेर चाहिँ सबै कुरो पत्ता लगाएर एकैसम्म पुग्नमा सफल भएको छ।
हजुर। हो हो हो। आहा। जस्तो तपाईँ हाम्रो पुर्खाहरूले, तपाईँ हामीले नै पनि चन्द्रमालाई कतिचोटि नमस्कार गऱ्यौँ, चन्द्रमा देख्ने बित्तिकै चाहिँ भगवान भनेर पुजेको चन्द्रमामा आज तपाईँले चाहिँ जग्गा खरिद गर्नुभएको छ, त्यहीँको नागरिकता पनि पाउनुभयो या नागरिक पनि बन्नुभयो भन्ने खालको कुरा पनि आइरहेको छ। कस्तो कस्तो पाउनुभयो त्यो दिन र आजको दिनलाई सम्झँदा कसरी तुलना गर्नुहुन्छ?
हजुर, त्यो दिनको सम्झना एउटा चाहिँ के थियो भने एउटा इच्छा थियो।
हजुर।
अहिलेको चाहिँ समयमा चाहिँ के त्यो इच्छा पूर्ति भएको हुनाले एउटा नेपाली र नेपालीको चाहिँ एउटा गौरवता अझै अगाडि बढ्छ भन्ने कुरा सोचाइमा छु।
आम नेपालीहरूलाई के भन्नुहुन्छ रमेशजी?
अब म नेपालीहरूलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू जस्तो सुकै परिस्थिति भए पनि क्रियाशील छौँ भन्ने कुराले चाहिँ बिर्सनुहुन्न।
आहा आहा। यहाँनिर साथीहरूले प्रश्न राख्नु भएको छ, खास गरी कति पर्यो होला, 80 रोपनी जग्गा रहेछ, कति पर्यो होला रकम भन्ने खालको प्रश्नहरू गर्नुभएको छ।
हजुर, अब पैसाको नातामा चाहिँ यो कुनै धेरै महँगो चिज होइन।
आहा।
यहाँ एक एकरदेखि चाहिँ तपाईँको 500-600 एकरसम्म लिन सकिन्छ। एक एकरको जम्मा 30,000 रुपियाँ, जम्मा $30 देखि लिएर
हजुर। आहा आहा।
$70सम्मको छ र त्यसपछि 5 एकड, 10 एकड, 20 एकड, 100 एकड, 200 एकड हेरी हेरिकन छ।
हो,
त्यसले त्यति महँगो कुरा होइन। महँगो भन्दा पनि के हो भन्दाखेरि मेरो विचारमा जति यो प्राप्त गर्नलाई एक्सर्साइज गर्यो त्यो नै सबभन्दा ठुलो कुरो भयो। अब कुनै पनि नेपालीलाई इच्छा छ भने लिनलाई कुनै गाह्रो कुरो होइन।
त्यो फर्म भरेर त्यो लिन चाहिँ सकिन्छ, त्यति गाह्रो होइन, इच्छा चाहिँ हुनु पर्यो भन्ने हो।
सकिन्छ। हजुर, यसमा के छ भने तपाईँको अलिकति हिडन कस्ट लाग्छ। जस्तै नेपालबाट चाहिँ हामी क्रेडिट कार्डबाट पेमेन्ट गर्न सक्दैनौँ।
हजुर।
अब कुनै आवश्यक परेको खण्डमा लुना सोसाइटी इन्टरनेसनल युएसमा जानुपर्ने पनि कन्डिसन आउन सक्छ कहिलेकाहीँ।
आहा। हजुर।
अब ती हिडन कस्ट बाहेक अब डाइरेक्टली हामीले तिर्ने कस्ट भनेको 3000 देखि माथि, त्यति महँगो होइन।
हजुर। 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 त्यो गर्यो भने सबै नेपालीले सक्छन्।
सकिन्छ, सकिन्छ, यसमा कुनै त्यो छैन। मैले तपाईँको चाहिँ योभन्दा अगाडि फेसबुकमा मैले लाइभ इन्टरभ्यू पनि दिएको थिएँ।
हजुर।
ती लाइभ इन्टरभ्यूमा पनि भनेको थिएँ। अब यसमा अहिले जुन चाहिँ तपाईँको उज्यालोमा आएको छ अनलाइन, उज्यालो अनलाइनमा, त्यसमा पनि सायद होला लुना सोसाइटी इन्टरनेसनल भनेर हामीले
आहा। हो हो।
सर्च गऱ्यौँ भने तुरन्तै निस्किन्छ, कुनै गाह्रो कुरो होइन। अब यति सजिलो नेपालीलाई अब जुन मैले तपाईँलाई भने एक्सर्साइज सबभन्दा ठुलो एचिभमेन्ट हो र एचिभमेन्टपछि अब कुनै गाह्रो छैन भन्ने कुरा यसले चाहिँ देखाएको छ।
जस्तो आहा आहा। हो, जस्तो मेरो चाहिँ इच्छा थियो त्यसकारण म यहाँ आउन सफल भएँ भनेर चाहिँ तपाईँले प्रतिक्रिया दिनुभएको रहेछ होइन?
हजुर
र त्यो ठाउँमा नेपाली पनि किन नपुगिएला, एकचोटि पुग्न सकिन्छ भन्ने खालको तपाईँको भित्र इच्छा शक्ति भएको कारण यहाँ आएँ भनेर भन्नुभएको रहेछ। यसको मतलब अब तपाईँ चन्द्रमामा जाने ढोका खुलेको हो भनेर भन्न सकिन्छ?
हजुर, होइन, म यो यसमा चाहिँ भन्न सकिन्छ, किन भन्दा मैले यो चाहिँ लुना सोसाइटी इन्टरनेसनलको मैले हरेक आर्टिकल हेरिरहेको छु र आर्टिकलमा उनीहरूले भनेको छ अब 8-10 वर्षभित्रमा एउटा चन्द्रमा, पृथ्वीबाट चन्द्रमा जानु भनेको एउटा तपाईँको फ्रान्सबाट, पेरिसबाट तपाईँको चाहिँ जेटमा चढेर जाने टोकियो जाने जस्तो हो भन्ने कुरो एउटा उनीहरूले लेखेका छन्।
आहा। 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 आहा।
विज्ञानको कुरो हो, विज्ञानले धेरै अहिले चाहिँ फड्को मारिसकेको छ। र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति भर्खर तपाईँको नासाको वैज्ञानिकको जुन एक्सपायर भयो, उसको चाहिँ जुन उसले गरेको चाहिँ वक्तव्यमा पनि भनेको थियो, अब पृथ्वीको अब अर्को चाहिँ हेर्नुपर्ने हामीले सबभन्दा नजिकको चन्द्रमा भन्ने कुरो देखिरहेछ वासस्थानको लागि।
आहा।
र अहिले तपाईँको हामीले जति पैसा यहाँ हामीले तिरिरहेका छौँ नि चन्द्रमा जग्गा किन्नलाई, म मात्र होइन कि हरेक व्यक्तिले, यो विश्वका धेरै मान्छेले किनिरहेछ, ती पैसाहरू सबै चाहिँ गो ग्रिन भन्ने प्रोजेक्टमा लगाइरहेछ।
आहा। हो।
गो ग्रिनको प्रोजेक्ट भोलि गएर मानव बस्ती उता बस्न सकोस् भन्ने कुरा प्रोजेक्टमा लगाइरहेको हुनाले विश्वस्त छु यस कुरामा।
आहा। भनेको 8-10 वर्षमा एउटा नेपाली चन्द्रमामा पुग्ने ढोका खुल्यो।
खोल्यो भन्ने कुरा म त्यो कुरामा विश्वस्त छु।
हस्, यहाँको सफलताको शुभकामना र फेरि अन्त्यमा पनि यहाँलाई हार्दिक बधाई छ समाचार पार्टी.कमको तर्फबाट।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, thank you very much. उनी थिए काठमाडौँ मखनका रमेश कुमार जोशी, जसले चन्द्रमामा जग्गा किनेको भनेर भनिरहेका छन् र 8-10 वर्षमा एउटा नेपालीको चन्द्रमामा जाने ढोका खुल्यो भनेर दृढ विश्वास राख्छन्। यहाँहरूलाई रमेश कुमार जोशीसँग गरिएको यो कुराकानी कस्तो लाग्यो? यस्तै यस्तै कुराकानी र न्युज अपडेटहरू हेर्नका लागि यहाँले समाचारपार्टी.कमको हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आएको घन्टी जस्तो चिन्ह अर्थात् बेल आइकनलाई क्लिक गर्नुहोला। उद्देश्य केलिनु उडी छुनु चन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको र लेखेको यो कविताको अंशलाई सफलतासँग जोडेर हेर्ने गरिन्छ। काठमाडौँ मखनका रमेश कुमार जोशीले महाकवि देवकोटाको यही कविताको अंशलाई सार्थक बनाउनु भएको छ। अर्थात् उद्देश्य लियो भने सफलता पाउन सकिन्छ भन्ने उहाँको कामले सिद्ध गरेको छ। उहाँले सानोमा आफू पनि चन्द्रमामा पुग्न सकिन्छ कि भनेर देखेको सपना सार्थक भएको बताउनुहुन्छ। अहिले उहाँ चन्द्रमाको 80 रोपनी बराबर जमिनको मालिक हुनुभएको छ भन्दा जोक्स जस्तो लाग्छ, चुड्किला जस्तो लाग्छ, होइन कि क्या हो जस्तो लाग्छ, हावागफ जस्तो लाग्छ। तर वास्तविकतामा अहिले चन्द्रमाको जमिन किन्ने र किन्ने होडबाजी नै चलिरहेको छ संसारमा। त्यसका एक सदस्य बन्नुभएको छ नेपाली नागरिक रमेश कुमार जोशी, जो अहिले चन्द्रमाका समेत नागरिक हुनुभएको छ। संसारभरिका जिज्ञासुले झैँ 54 वर्षीय जोशीले पनि सानैमा संयुक्त राज्य अमेरिकाका नील आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको सुनेका थिए। उनी भन्छन्, त्यति बेलै मभित्र हामी नेपाली पनि एक दिन त्यहाँ कसो पुग्न नसकिएला भन्ने कौतूहलता जागेको थियो।
14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाका नागरिकका साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक बनेर जग्गाधनी प्रमाणपत्र समेत प्राप्त गरेका जोशीलाई त्यहाँसम्म पुग्न उनका भान्जा स्वराज सागर प्रधानले सूचित गरेका थिए। अमेरिकी National Aeronautics and Space Administration नासाका नेपालका तर्फबाट सदस्य समेत रहेका भान्जाको सहयोगमा चन्द्रमामा जमिन किन्न फर्म भर्न पुगेका जोशी त्यति बेलासम्म विदेश अध्ययन गर्न जाने नेपालीहरूका लागि स्वतन्त्र परामर्शदाता मात्रै रहेका थिए अथवा परामर्श दिँदै आएका थिए। हो, सुन्दा अविश्वासिलो तर सत्य कुरा। पृथ्वीको विकल्प खोज्ने क्रममा मानिसहरू यति बेला चन्द्रमामा बसोबास गर्ने वैज्ञानिकहरूका लागि लागि परेका छन्, अनुसन्धान भइरहेको छ। अहिले चन्द्रमामा पनि आफ्नो स्थान सुरक्षित गर्ने दौडमा नेपाली पनि छन्। हाल अमेरिकामा बस्दै आएका एक नेपालीले चन्द्रमामा जग्गा किनिसकेका छन्, जो हुन् रमेश कुमार जोशी र उनी पहिलो नेपाली पनि हुन्। उनले 80 रोपनी जग्गा किनेको बताइएको छ र उनले भनेका पनि छन्, विभिन्न सञ्चार माध्यमहरूमा आइसकेको पनि छ। यो सँगै कवि लक्ष्मीप्रसाद देवकोटाको देश केलिनु उडी छुनु चन्द्र एक भनाइ भन्ने भनाइ चाहिँ सार्थकता भएको छ, होइन त? काठमाडौँको मखनाका जोशीले चन्द्रमामा जग्गा किनेको खबर एकाएक सञ्चार माध्यममा फैलियो र उनी चन्द्रमाका नागरिक समेत भएका छन् भनियो। 54 वर्षीय जोशीले सानोमा निल आर्मस्ट्रङ र तत्कालीन सोभियत सङ्घका युरी गागरिनले प्रारम्भिक पाइला टेकेको ठाउँमा आफैले जमिन खरिद गरेका हुन्, जुन कुरा उनको सानैदेखिको सपना पनि थियो। जोशीले 14 जनवरी 2018 अर्थात् 2074 पुस 30 गतेका दिन चन्द्रमाको नागरिकता साथै त्यहाँको बे अफ रेनबोमा 10 एकरी जमिनका मालिक उनी बनिसकेका छन् र यो विषयवस्तु हामीले यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। खास गरी पृथ्वीबाट प्रष्ट हामीले देखिने लोकेसन, प्राइम लोकेसनमा रहेको बे अफ रेनबोमा बेचबिखनका लागि प्रयोग गरिएको शब्द अनुसार 10 एकरी नै किन्न प्रस्ताव गरिएपछि सोही अनुरूप आफूले पनि खरिद गरेको जोशीको भनाइ छ, जुन नेपाली मापन अनुसार 80 रोपनी बराबर हुन आउने उनको अनुमान छ। यस एक एकरी बराबर नेपाली मुद्रा 3000 मात्रै मूल्य पर्ने रहेछ चन्द्रमामा जमिनको, त्यो उनले बताएका छन्। यति बराबरको रकम जर्मनीमा रहेका छोरा उज्जवल कुमार जोशीले आफ्नो क्रेडिट कार्ड मार्फत बुबाको नाममा बुझाएपछि the Luna registry मार्फत चन्द्रमाको नागरिक साथै जमिनका मालिक समेत बनेको प्रमाणपत्र पाएका जोशीले अहिलेलाई आफ्नो सानो बेलादेखिको सोख मात्रै पुरा भएको ठानेका छन्, जुन कुरा हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। हामीले सम्भव भयो भने जोशीसँगको इन्टरभ्यू र उनका कुराहरू अझ विस्तृत रूपमा खोल्ने प्रयत्न गरिरहेका छौँ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस् र यो भिडियो आम नेपालीहरूमाझ पुर्याउनका लागि फेसबुक लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।